बसिरहेको थियो मेरो छोरा। अनि यता आएर बसेको थियो। अनि मोबाइल राख छोरा भनिदिएको थियो बाबाले पनि, मैले पनि चार्ज लगाऊ भनेको थियो। अनि बाबाले मकै उठाउन आऊ भन्नुभयो। अनि मकै उठाएको थियो।
हिँड्छ भनेर त्यो मकै उठाउन नि भन्यो।
अनि त्यहाँदेखि त कता गयो गयो भने बाबाले यता गयो भन्नुहुन्थ्यो। अनि म त डाँडामा झला भनेर डाँडामा सरासरी गएँ। अनि एउटा दाइले त्यहाँ दाइले भन्नुभयो, मेरो उता हाम्रोतिर छैन, ठुलो मम्मीकोतिर टिभी हेर्दै बसिरहेको छ भन्दै भन्नुभयो र म पनि बसेँ। मेरो बाबा हो, मेरो छोरा हो,
ठिक छ, अब अत्यन्तै गाह्रो भएको छ, त्यो हामी बुझ्छौँ होइन, तर हामी आछौँ, हामी तपाईँहरूलाई सहयोग गर्छौँ, प्रहरीले गरिरहनु भएको छ होइन।
मेरो बाबा हो।
अब त्यो नाका, इन्डियाको नाकाहरू।
अगाडि पनि त्यहाँ खाइरहेको थियो र मैले त केही दिनुभयो होला अनि खाँदै बसिरहेको छ भन्ने भयो मेरो मनमा। मेरो बाबा, मेरो छोरा।
दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। यति बेला म मोरङको बेलबारी नगरपालिका वडा नम्बर 5 यो कसेनी भन्ने ठाउँमा आएको छु। यो म जुन ठाउँमा उभिरहेको छु, हिजो एकजना बालक विवश वन नाम गरेका बालक, उनको उमेर 5 वर्ष हो, उनी एक्कासी घरबाटै हराए। घर यही नै हो, उनको मम्मी भावेल अवस्थामा हुनुहुन्छ। अत्यन्तै दुःखद घटना बेलबारी 5बाट लिएर उपस्थित भएको छु र उहाँहरूले खबर गर्नुभयो, खोजी कार्य गरिदिनु पर्यो भनेर भनिसकेपछि यतिखेर हामी उनको खोजी कार्यको लागि यो घरमा आइपुगेका छौँ र उनी कसरी हराए भन्ने कुरा उहाँ छिमेकी दिदी हुनुहुन्छ, अब उनको मम्मी भावेल अवस्थामा हुनुहुन्छ। अत्यन्तै दुःखद घटना यहाँहरूमा आज लिएर उपस्थित भएका छौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न आग्रह गर्छु। यहाँ पछाडिपट्टि एउटा नहर पनि रहेछ, सम्भवतः उनलाई त्यो नहरमा केही नहोस्, उनी सुरक्षित हुन् भन्ने नै हो। नमस्ते, हजुरको नाम भनिदिनु त।
नमस्ते, मिना वन।
मिना वन।
हजुर।
कतिखेर हराएको बाबु?
बाबु चाहिँ अब स्कुलबाट बोर्डिङबाट आयो, 3:30 बजेतिरै आइपुग्छ बोर्डिङबाट। नुहाइ धुवाइ गरिदिएको मम्मीले। नुहाइ धुवाइ गरिदिएपछि अनि त्यहाँदेखि ऊ यहाँ यताउता घुम्दै थियो। दुई फेरा टिभी हेर्नु गएको थियो, त्यो पनि लिएको हो, यहीँ नै टिभी हेर्न गएको पनि लिएको थियो। अनि त्यहाँदेखि फेरि उठेर आएर मकै पनि उठायो आरीमा, नङ्ग्याको मकै पनि उठायो।
त्यो सानो बाबुले
म गर्छु सघाउँछु बाबा भनेर। अनि त्यहाँदेखि अब त्यो बाबा पनि कता गयो, मम्मी पनि खाना पकाउनु लागेपछि सँगै खाना खाउँ भनेर छोरा खोज्दा छैन, छोरा चाहिँ त्यही मात्रै भएको हो।
कति टाइम थियो हिजो त्यो उनी हराएको चाहिँ?
हिजो यस्तै 7 त्यस्तै 6 बजीतिर हराएको, हराउनु चाहिँ बच्चा चाहिँ उज्यालै हुन्छ, 7 बजे मात्रै झमक्क हुन्छ।
6 बजे त उज्यालै हुन्छ यतिखेर होइन?
अनि 8 बजीतिर चाहिँ अब खोजी चाहिँ भयो। 7 बजीदेखि खाना खाने बेला टाइमदेखि खोजी चाहिँ भयो।
उनी खेल्न जाने गर्थे अरू बेला पनि?
अरू बेला यही वल्लो घर पल्लो घर मात्रै हो। अनि अब त्यो नहर आएको छ, नहरमै अब कतै केही भयो कि भन्ने पनि अब हामीलाई चाहिँ शङ्का लाग्यो। नहरतिरै खोज्यौँ रातभरि, एक रातभरि आज नहरमै खोजेको हो। अनि जेसिबी लिएर पनि हामीले उयो गऱ्यौँ, उधार त्यो चप्पलहरू अल्झाइराखेको थियो, त्यो पनि उधार गरेर अब त्यहाँ छ कि अल्झेको भनेर पनि हेऱ्यौँ।
उनको चप्पल त्यहाँ भेटियो?
हजुर, चप्पल खोइ होइन होला कि अब हो कि चप्पल चाहिँ भेटियो भनेको चाहिँ अब सुनिएको हो होइन।
चप्पल चाहिँ
अब चप्पल थुप्रै छ त्यहाँ, अब जेसिबीले उगाउँदा अब चप्पल चाहिँ त्यत्तिको थियो। अब उसको हो कि कसको हो चप्पल चाहिँ थाहा भएन।
त्यो पुल, यहाँबाट त पुल कटेर जानुपर्ने रहेछ नि त है।
पुल नै कटेर जानुपर्छ, पुलै कटेर।
अलिकति त्यो पुल पनि असुरक्षित रहेछ नि त, त्यो बच्चाहरू त्यहाँबाट झर्न सक्ने, त्यो अलिकति व्यवस्थित रहेन रहेछ नि त, त्यो बनाइदिएन रहेछन् स्थानीय सरकारले।
अहिले त्यो त्यस्तो खोइ बनाइदिनु भएको, त्यति नै बनाइदिनु भएको त, त्यति नै बनाइदिनु भएको उहाँले उ गर्नुभयो।
त्यति नै हो।
अब अहिले चाहिँ त्यो फलेक मात्रै थियो, अहिले चाहिँ त्यो फलामको यस्तो समात्ने चाहिँ लगाइदिनु भएको योचोटि हो।
हिजो कतिखेर प्रहरीहरू आउनुभयो उनलाई खोज्नको लागि? कतिखेर आउनुभयो?
8 बजीतिर आउनुभयो, 8:30 बजीतिर, झन्डै 9 बजे थियो होला आउनुभएको बेलबारी।
8 बजीतिर सबैतिर खोजी कार्य गर्नुभयो?
सोमबारे गएर सबैलाई उयो गर्नु पनि भएको।
बच्चा 5 वर्षको थियो।
बच्चा चाहिँ 5 वर्ष
5 वर्ष है। हजुर यता आइदिनुहोस् न, अलिकति बोल्दै हुनुहुन्छ फोनमा। ओके, हजुर चाहिँ उनको विवशको को
त्यही त म
मामा हो।
पर्नुभयो?
मामा हजुरबा हो,
मामा हजुरबा।
हजुर बा,
मामा चाहिँ बुवाको।
हजुरले कतिखेर थाहा पाउनुभयो?
हामीले त थाहा पाएको त 7 बजे।
7 बजे। उनी यहाँबाट घरबाट चाहिँ कतिखेर हिँडेका रहेछन्?
घरबाट त करिब करिब 5:30देखि 5:45 भित्रमा नै हिँडेको रहेछ।
ए, उनलाई बिचमा पनि खोज्नु भयो?
बिचमा खोजेर पनि दुईचोटि त घरमै लिएको।
घरमै लिएको हो दुईचोटि।
घरमै लिएको?
यता यो पूर्वपट्टिको घरतिर गएको टिभी हेर्न भनेर अथवा के गर्न भनेर गयो।
अनि त्यहीँदेखि चाहिँ छैन।
यसरी बच्चाहरू पहिला नै यहाँनिर त्यसरी मिसिङ हुने थियो?
थिएन थिएन थिएन
थिएन।
थिएन, पहिलोचोटि
त्यस्तो, हजुर थिएन।
अहिलेसम्मको यो 30
है?
पहिलोचोटि, यो पहिलोचोटि
वर्ष जति हो हामी यहाँ आएर बसेको, यो अवधिमा यस्तो अवस्था भएको थिएन।
यस्तो अवस्था
थिएन है।
पानीमा पनि डुबेन, पानीमा डुबेर मरेको छैन, डुबेको थिएन अहिलेसम्म।
थिएन। पानीमा पनि डुबेर बच्चाहरू पानीमा पनि डुबेको थिएनन् कहिल्यै। अब पानीमा डुबे भन्ने चाहिँ अहिले चाहिँ बा पानीमा डुबे कि बा कता गयो कि भनेर अब नाकाहरू पनि उहाँ थाना सोमबारे गएर बन्द गरेको,
यहाँदेखि तपाईँको यता इन्डिया कति टाढो छ?
इन्डिया नजिकै छ,
नजिकै छ,
यहाँनिर नजिकै हो इन्डिया?
नजिकै छ।
नजिकै हो।
कुवाडी यता यो तलतिर कुवाडी पुगेपछि धनपाल खान गाउँपालिकाभन्दा
कुवाडी यो उँधो दक्षिण पर्छ, नजिकै पर्छ।
यहाँबाट आधी घन्टामा पुगिन्छ?
तलतिर
आधी घन्टामा त बाइकमा त पुगिन्छ होला।
पुगिन्छ है।
हजुर, बाइकमा त आधी घन्टामा त पुगिन्छ।
उनी सकुशल भेट्युन्, केही नहोस् भन्ने नै हो, सुरक्षित भेट्युन् होइन।
राम्रो होस्।
कसले लग्नु भएको छ फिर्ता पनि गरिदिनु होला यो भिडियो।
अब लग्नु भएको छ भने पनि फिर्ता गर्नु दिनु होला अब सबै भएर।
उता मम्मी यता भवेल अवस्थामा हुनुहुन्छ, उहाँलाई सोध्न सक्ने अवस्थै छैन होइन।
त्यस्तो
त्यो क्यामेरा उतापट्टि देखाइदिनु होला। र अब उहाँको यो दुःख हेरेर पनि है कहीँ कतै उनलाई देख्नु भएको छ भने सकुशल फिर्ता गरिदिनु होला, अथवा चाहिँ नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिए पनि भयो। हजुरहरूले कतिखेर थाहा पाउनुभयो?
हामीहरूले त राति थाहा पाएको, त्यो पनि फेसबुकबाट थाहा पाएको।
राति?
हाम्रो चाहिँ घर अलिक टाढा परै पर्छ।
हजुर यहाँ छिमेकी को हुनुहुन्छ?
छिमेकी कोही हुनुहुन्न यहाँनिर भनेको।
यहाँ बहिनी फेरि कान्छी हो, त्यो कान्छी अब फुपूसँग सोद्धा थाहा हुन्छ बहिनीलाई।
छिमेकी कोही हुनुहुन्न रहेछ। उहाँ हुनुहुन्छ, भनिदिनु त त्यहाँ कति बजीतिर सुनेको सुन्नु तपाईँले भनिदिनु न,
आउनु त थोरै। टिभी हेर्न चाहिँ कसकोमा जानुभएको थियो?
तपाईँले भनिदिनु न। छिमेकी त हो त, अब नरमुनि नरमाथि भनेको छिमेकी होइन र।
खोइ हामीले चाहिँ 7 बजेतिर थाहा पाएको हो खाना खाने बेलामा।
7 बजीतिर
हजुर, अब सधैँ अब खेल्ने केटाकेटी खेल्न जान्थ्यो वल्लो घर पल्लो घर। अनि अब मम्मी खाना पकाउनु थालिन्, अब हजुरआमा के के काम गर्न थाल्नुभयो। यहाँ बाउ छोराले सँगै मकै उठाएको अरे, उसको बाबाले र त्यो नानीले मकै सँगै।
सँगै उठाएको है? 3:30-4 बजेको समयमा होइन?
4 बजे होइन, 5 5:30 बजेतिर मकै उठाएको।
5:30 बजी।
अनि ऊ यताउता
6:30 बजीतिर चाहिँ खोजी भएछ। हामीले चाहिँ 7 बजे मात्रै थाहा पायौँ।
उनी त्यसरी पहिला पनि खेल्न जाने ओर्ने हिँड्ने?
होइन, पहिले खेल्न जान्थ्यो वल्लो घर पल्लो घर, अब पढेर आउँथ्यो, साथीसित बस्थ्यो। अनि अब मम्मीले दुईपल्ट गएर ल्याएको अरे।
हिजो
अनि हिजो त दुईपल्ट गएर ल्याएको। अनि यता छिमेकी भाइले पनि जा बाबु घर भनेको अरे उसलाई। अनि घर आएको। अब फेरि कतिखेर फुत्त, अब हिँड्ने केटाकेटी सधैँ खेल्दै आउने मान्छेको त थाहा हुँदैन नि त। अब सानो बच्चा भए पो लड्छ कि भनेर हेर्नुहुन्छ। अब 5-6 वर्षको मान्छेलाई त खेल्न गएको जान्छ, साथीसित आउँछ। अनि अब खाना पनि पकाउनु पऱ्यो। अब हामी किसानले त घरमा गाईबस्तु पनि हेर्नु पऱ्यो। उसलाई त बोर्डिङबाट आएपछि नुहाइ धुवाइ गरेर नास्ता खुवाएर अनि खेल्न गएको नि। अब यो फेरि
कति कक्षामा पढ्थे उनी?
खोइ कतिमा पढ्थ्यो? टूमा पढ्थ्यो।
एलकेजीमा। बहिनी नरुनुहोस् है, हामी आछौँ, हामी खोजी कार्य गर्छौँ नि।
भरिसके कसरी हुन्छ, खोजिदिनुहुन्छ, आफूले सम्हाल्नु नानी, के गर्नु हामी त
मेरो
बोल्न सक्नुहुन्छ उहाँ?
हजुर बोल्नु त्यतिकै हो।
मेरो छोरा हो,
म आएदेखिबाट केही बोल्नु छैन।
मेरो बाबा हो, मेरो छोरा,
नानीलाई चाहिँ मैले स्कुलबाट आएदेखिबाट लुगा कपडा फेर्ने,
उहाँले चाहिँ के भन्नुहुन्छ, कतिखेर हराउनु भएको के भन्नु?
नानी हराउनु त उहाँ आमा भनिरहनु भएको छ त, नानी खोइ भनेर खोजी गर्दाखेरि 5:30 भएको थियो।
मेरो बाबा,
नानी त स्कुलबाट आएपछि त नानी कपडा खोल्नु, नुहाइदिनु, खाना खुवाउनु गरेँ।
मेरो बाबा,
त्यसपछि नानी बाबासँगै मकै उठाएको आरीमै छ त्यो मकै खन्याएकै छैन भन्दै अलनी बिलानी गरेर रोएको। अब अलि परै हो मेरो चाहिँ घर। म अहिले आएर अब हेरेदेखिबाट अघि त हेर्न नसकेर घुरेको पनि थिएँ, अनि फेरि नि मनले मानेन, के गर्नु यो अब यो हुनु त
ठिक छ, पिर नगर्नुहोस्, प्रहरीले खोजिरहनु भएको छ, हामी आछौँ होइन, हामी हाम्रो सञ्चार माध्यमबाट सहयोग गर्छौँ नि यहाँहरूलाई है। अब गाह्रो त अत्यन्तै गाह्रो भएको छ है, अब काखबाट छोरा हराउनु भएको छ, तर हामी सहयोग गर्छौँ नि, तपाईँहरूलाई भरपुर सहयोग गर्छौँ,
सहयोग गरिदिनु। अब आइपुग्नु भएको छ हजुरहरूले, यति चाहिँ गरिदिनु, जसरी भए पनि कता के हो पत्तो लगाइदिनु भयो भने हामी हुनेसम्म
तपाईँहरूले सकेसम्म चाहिँ अब
हामीले सहयोग गर्छौँ।
गरिदिनु।
सहयोग गर्नु पर्यो।
यस्तो हुनु पुग्यो, के गर्नु, दशा यो कसैलाई नलाग्नु लाग्यो, सोच्दै नसोचेको। आमा रुनुहुन्छ एकतिर एकतिर, यता सम्हाल्न सक्नु छैन।
मेरो छोरा हो, मेरो बाबा,
त्यही हो, अब के भन्नु, यहाँभन्दा हुने ठाउँ छैन।
यहाँबाट फेरि इन्डिया पनि नजिकै रहेछ नि त है।
यहाँबाट कति किलोमिटर, 20 लगभग त्यति होला।
ठिक छ,
आधी घन्टामा मजाले
मजाले साँझको बेलामा अब नानी खेल्न निस्केको बेलामा अब आफ्नो काम धन्दा पनि त्यति बेलै भयो।
ठिक छ, हामीले पनि बुझेको ठाउँमा हामी इन्डियाको नाकाहरूमा चाहिँ बन्द गर्ने चाहिँ जानकारी गराउँछौँ है।
कसरी हुन्छ छिटो गरेर कसरी हजुरले अब यति गरिदिन आइपुग्नु भएको छ, हामीलाई त खुसी लागेको छ।
के गर्नु,
अन्तिमचोटि उनी हराउनुभन्दा अगाडि टिभी हेर्न चाहिँ कहाँ जानुभएको रहेछ?
टिभी हेर्नु त्यहाँ पल्लो घर आफ्नै आमाको घर छ, ठुलो मामीको घर गएको थियो रहेछ। अनि गएपछि दुईचोटि लिएर आइछ यता। अनि त्यो आँपको दाना खायो अरे एउटा दाना। अनि त्यो आँपको दाना खाएपछि फेरि अनि लिएर आइछ, फेरि अर्को फेरा पनि गएछ, फेरि लिएर आइछ, दुईपल्ट लिएर आइछ। अनि त्यहाँदेखि चाहिँ अब यता गर्नु थाले, आउँदै जाँदै गरिराख्ने नानी
ऊ आफै आउँदै जाँदै पनि गरिरहेको थियो नानीले, ऊ आफै पनि आउँदै जाँदै गऱ्यो। अनि यहाँ म किचनमा खाना पकाउँदा पकाउँदै मोबाइल हेर्दै बसिरहेको थियो मेरो छोरा। अनि यता आएर बसेको थियो। अनि मोबाइल राख छोरा भनिदिएको थियो बाबाले पनि, मैले पनि चार्ज लगाऊ भनेको थियो। अनि बाबाले मकै उठाउन आऊ भन्नुभयो। अनि मकै उठाएको थियो।
हिँड्छ भनेर त्यो मकै उठाउन नि भन्यो।
अनि त्यहाँदेखि त कता गयो गयो अनि बाबाले यता गयो भन्नुहुन्थ्यो। अनि म त डाँडामा झला भनेर डाँडामा सरासरी गएँ। अनि एउटा दाइले त्यहाँ दाइले भन्नुभयो मेरो उता हाम्रोतिर छैन, ठुलो मम्मीकोतिर टिभी हेर्दै बसिरहेको छ भन्दै भन्नुभयो र म पनि बसेँ। मेरो बाबा हो, मेरो छोरा हो।
ठिक छ, अब अत्यन्तै गाह्रो भएको छ, त्यो हामी बुझ्छौँ होइन, तर हामी आछौँ, हामी तपाईँहरूलाई सहयोग गर्छौँ, प्रहरीले गरिरहनु भएको छ होइन। अब त्यो नाका, इन्डियाको नाकाहरू
अगाडि पनि त्यहाँ खाइरहेको थियो र मैले त केही दिनुभयो होला अनि खाँदै बसिरहेको छ भन्ने भयो मेरो मनमा। मेरो बाबा, मेरो छोरा।
यस्तो होस् भनेर कसले सोचेको थियो त बाबा?
अब त म मेरो छोरालाई एकछिन एकछिनमा लिन पुग्छु र गइहाल्दा नि नानी कि नानी भन्छु, त्यहीँबाट बोलाएको बोलाइ नै गर्छु मेरो बाबालाई।
गोठाला लागिहालिन्थ्यो त।
ठिक छ, अत्यन्तै उहाँहरूलाई गाह्रो भइरहेछ, त्यो हामीले महसुस गरौँ र उनलाई विवश बनलाई हामी निरन्तर खोजी कार्यका लागि सहयोग गर्छौँ। हामी यो स्पोर्टमा आछौँ, उनी यहीँबाट हराएको हिजो यहीँ आँगनमा चाहिँ मकै बाबासँग मकै चाहिने उठाउन सघाएको, त्यसपछि चाहिँ उनी 5:30 बजे उनी हराएको, 7 बजेदेखि निरन्तर अहिले बिहान भइसकेको छ, उनलाई खोजी कार्य भइरहेको छ। यता परतिरपट्टि त्यो नहर छ, यो यहाँहरूलाई म नहर पनि देखाइदिन्छु। परतिरपट्टि नहर छ, नहरमा चाहिँ भयो कि भन्ने कुरा चाहिँ शङ्काको कुरा मात्रै हो, तर त्यस्तो नहोस्, उनलाई कहीँ कतैबाट त्यस्तो नहोस्, उनी सकुशल भेटिउन्। यदि कहीँ कतै कसैले राखिदिनु भएको छ भने सकुशल फिर्ता गर्न आग्रह गर्छु। मम्मी, उहाँको परिवारको सदस्यहरू भावियल अवस्थामा हुनुहुन्छ र उनी टिभी हेर्न कुन घरमा गएका थिए उहाँहरूसँग नै हामी जानकारी लिन्छौँ। साथै स्थलगत रिपोर्टिङ जुन ठाउँमा चाहिँ हामी यहाँ गरिरहेका छौँ, तर त्यहाँनिर त्यो पुल छ, त्यो नहर छ, नहरमा नि हामी खोजी कार्यको लागि हामी तत्पर लाग्छौँ र जुन ठाउँमा चाहिँ टिभी हेर्न गएका थिए उनी, उहाँसँग पनि हामी जानकारी लिन्छौँ। हामीसँगै रहनु होला, हामी निरन्तर यो घटनालाई फलोअप गर्छौँ, हामी विवश वनलाई सकुशल भेट्टाउने प्रयास गर्छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न आग्रह गर्छु।